प्रत्येक मनुष्यभित्र ऊर्जा एउटा हुन्छ। त्यही एउटा ऊर्जाका अलग-अलग रूपहरू हुन्छन्। जीवनको जुन मूल ऊर्जा छ त्यसैलाई कुण्डलिनी ऊर्जा भनिन्छ। बायो एनर्जी, एलान भाइटल, जेसुकै नामले हामी जानौँ। मैले हात प्रयोग गर्छु, खुट्टा प्रयोग गर्छु, हिँड्छु, बस्छु, बोल्छु, त्यही ऊर्जा प्रयोग गर्ने हो मैले। त्यही ऊर्जालाई योगले कुण्डलिनी ऊर्जा भन्दछ। भोजन पचाउने पनि त्यही ऊर्जाले हो, निष्कासन गर्ने पनि त्यही ऊर्जाले हो, भोजन खाँदाखेरि भोजन आर्जन गर्ने पनि त्यही ऊर्जाले हो, खाना पकाउने पनि त्यही ऊर्जाले हो, र पाकेको खानालाई मुखसम्म लैजाने पनि त्यही ऊर्जाले हो, र मुखमा लगेर हालिसकेको भोजनलाई चबाउने त्यही ऊर्जाले हो, चबाइसकेपछि भित्र पेटसम्म पुर्याउने पनि त्यही ऊर्जाले हो, पचाउने पनि त्यही ऊर्जाले हो। जहीँ तहीँ त्यही एउटै ऊर्जा प्रयोग हुन्छ, कुण्डलिनी ऊर्जा, जीवन ऊर्जा। त्यही भएर त जो व्यक्ति रिसाउन थाल्छ उसको जीवनमा प्रेम कम हुन थाल्छ। एउटै ऊर्जा छ, रिस बन्यो भने प्रेम कहाँबाट पलाउने? ऊर्जा त एउटा छ। जो व्यक्ति झगडालु हुन थाल्छ बिस्तारै उसको जीवनबाट शान्ति हराउँदै जान्छ। जो व्यक्ति लोभी हुँदै जान्छ त्यो व्यक्ति खुसी हुन छोड्छ। एउटै ऊर्जा छ, त्यो ऊर्जालाई मूलतः मैले केमा खनाउने हो, के बनाउने त्यो ऊर्जाबाट? मान्नुहोस् कि तपाईँसँग जम्मा एउटा कच्चा पदार्थ छ, त्यो कच्चा पदार्थबाट तपाईँ भोजन पनि बनाउन सक्नुहुन्छ या त्यही कच्चा पदार्थबाट अरूको हत्या पनि गर्न सक्नुहुन्छ। मान्नुहोस् कि तपाईँले त्यो कच्चा पदार्थ अरूको हत्या गर्न प्रयोग गर्नुभयो भने परिणामस्वरूप तपाईँ आफू पनि भोकै मर्नुहुनेछ। त्यसकारणले मैले मेरो जीवन ऊर्जा यानि कुण्डलिनी ऊर्जालाई कसरी प्रयोग गर्ने यसको बारेमा सूक्ष्म दृष्टि राख्नुपर्दछ। कुण्डलिनी ऊर्जा मुख्यतः जीवनका आवश्यकताहरू पूर्ति गर्नको लागि लगानी गर्नुपर्छ। तर आवश्यकता कति प्रकारका हुन्छन् ती आवश्यकताको बारेमा हामीले बुझ्नुपर्दछ। पहिले हेरौँ हामी विज्ञानले के भन्छ, त्यसपछि हेरौँ अध्यात्मले के भन्छ। विज्ञान यानि मनोविज्ञान। मनोविज्ञानले विगत 300 वर्षमा उचाइ लियो र संसारभरिका मनोवैज्ञानिकहरू कुण्डलिनी ऊर्जामा अत्यन्तै रुचि राख्न थाले। विख्यात मनोवैज्ञानिक जो अघिल्लो शताब्दीका मनोविज्ञानका धरोहर पनि मानिन्छन्, कार्ल गुस्ताव यङ, यिनले कुण्डलिनी ऊर्जामाथि यति अनुसन्धान गरे कि यिनलाई भारत आएर लामो समयसम्म साधना नगरिकन चित्त बुझेन। शिखरको मनोवैज्ञानिकको रूपमा आफूलाई स्थापित गरेपछि मनोविज्ञानका सारा विधा छोडेर यिनी कुण्डलिनी विज्ञानतिर लागे। किनभने मनोविज्ञान त बडो बाहिरी सतहको कुरा हो, कुण्डलिनी विज्ञान अत्यन्तै गहिरो कुरा, जीवनको मूल विज्ञान। अरू धेरै मनोवैज्ञानिकहरूले काम गरे जीवन ऊर्जामाथि, तर कुण्डलिनी ऊर्जा नभनिकन जीवन ऊर्जामाथि काम गर्ने सर्वश्रेष्ठ मनोवैज्ञानिकको नाम हो डाक्टर अब्राहम मास्लो, जसले विश्वको मनोविज्ञानको सम्पदालाई इस्वी सम्वत 1908 देखि 1970 सम्म हरेक दिन समृद्ध बनाइराखे। डाक्टर अब्राहम मास्लोको खोज छ कि मनुष्यका 8वटा मूल आवश्यकताहरू हुन्छन्। उनका प्रारम्भिक पुस्तकहरूमा, प्रारम्भिक निबन्धहरूमा त 5वटा आवश्यकतालाई मात्रै चित्रण गरिएको छ, तर पछि जीवनको उत्तरार्धमा 1966-67तिर लेखिएका उनका निबन्धहरू, पुस्तकहरूमा प्रोफेसर मास्लोले 8वटा आवश्यकताको चर्चा गरेका छन्। यी आवश्यकताहरू के के हुन् त? जीवनका आवश्यकता, जुन आवश्यकताको नजरअन्दाज गर्न मिल्दैन, उनले प्रारम्भिक रूपमा चित्रण गरेका र प्रकाशित गरेका आवश्यकताको सूची हो। पहिलो भौतिक आवश्यकता, फिजिकल एन्ड फिजियोलोजिकल निड्स, त्यसपछि सुरक्षाको आवश्यकता, सेक्युरिटी निड्स, अनि लभ एन्ड बिलोङ्गिङनेस निड्स अथवा प्रेमको आकाङ्क्षा, प्रेमाकाङ्क्षा, प्रेमको आवश्यकता। चौथो हो आत्मसम्मानको आवश्यकता, सेल्फ एस्टिम निड्स। पाँचौँ हो आत्मसंसिद्धिको आवश्यकता, सेल्फ एक्चुअलाइजेसन निड। व्यक्ति सिद्ध पनि हुन चाहन्छ, सिद्ध हस्त हुन चाहन्छ व्यक्ति, सेल्फ एक्चुअलाइजेसन निड्स भनिन्छ यसलाई। यी पाँचवटा आवश्यकताहरू लामो समयसम्म चर्चामा रहे। त्यसपछि प्रोफेसर अब्राहम मास्लोका उत्तरार्धतिर प्रकाशित पुस्तकहरू, विशेष गरी Farther Source of Human Nature लगायतका पुस्तकहरूमा उनले अरू तीनवटा आवश्यकताको पहिचान गरेका छन्। ती हुन् कग्नाइटिभ निड्स, एस्थेटिक निड्स र ट्रान्सेन्डेन्टल निड्स। ज्ञानको आवश्यकता, सौन्दर्यको आवश्यकता र परा आवश्यकता यानि ईश्वरको आवश्यकता, दिव्य आवश्यकता। डाक्टर अब्राहम मास्लो भन्छन् कि व्यक्तिभित्र ज्ञानको महाप्यास छ, सौन्दर्यको महाप्यास र दिव्यता यानि ईश्वरीयताको खोजीको प्यास पनि मनुष्यभित्र लुकेर बसेको छ। यी आठवटै आवश्यकताहरूको पूर्ति नगरिकन जीवन कहिल्यै पनि सुख, शान्ति र समृद्धिको बाटोमा हिँड्दैन। यिनै आठवटा आवश्यकतालाई योगले अलग प्रकारले परिभाषित गरेको छ। निश्चित रूपमा मनोविज्ञानभन्दा धेरै गहिरो हुन्छ योगको विज्ञान, किनभने योग सर्वाङ्गीण विज्ञान हो, अत्यन्तै गहिरो हुन्छ। जहाँ योग पुगेको छ त्यहाँ मनोविज्ञान पुग्न अरू 2-4 हजार वर्ष लाग्नेछ। योगले मनुष्यका मुख्यतः सातवटा आवश्यकताको पहिचान गरेको छ। त्यसकारणले हामीसँग सातवटा चक्र छन्। शरीरको आवश्यकता, सुखको आवश्यकता, दूरदृष्टि या साहसको आवश्यकता, प्रेमको आवश्यकता, विचारको आवश्यकता, सङ्कल्प या ध्यानको आवश्यकता र ब्रह्मको आवश्यकता। यी आवश्यकता हुन्। ईश्वर साक्षात्कार पनि व्यक्तिको आवश्यकता हो। यो आवश्यकताको पूर्ति भएन भने व्यक्तिले आफूलाई अधुरो अनुभव गर्नेछ। डाक्टर मास्लोले आठवटा आवश्यकता भन्नुभयो, योगले जम्मा सातवटा भन्छ? होइन, सातवटा चक्र त छन्, तर सबै चक्रहरूलाई मिलाएर सातवटै चक्रको संयुक्त रूपलाई सुदर्शन चक्र भनिन्छ। भगवान कृष्णले सुदर्शन चक्र प्रयोग गर्नुहुन्थ्यो अरे। यो कुनै अलग चक्र होइन जुन धातुले बनेको छ, यो त आफ्ना चक्रहरू, सबै चक्रहरू जागिसकेको अन्तिम रूप हो। समग्रतालाई सुदर्शन चक्र भनिन्छ। प्रोफेसर मास्लोले दिनुभएको विज्ञान र योगको विज्ञान करिब करिब मेल खान आउँछन्, एकै ठाउँमा आउँछन्। योगले आवश्यकताको पहिचान मात्रै गर्दैन, यी आवश्यकताको पूर्ति गर्नको लागि के गर्ने त? यी निड्सहरू, ह्युमन निड्सहरू, मानवीय आवश्यकताहरू हुन्, यिनलाई पूर्ति गर्न के गर्ने त्यो बाटो सुझाउँछ। त्यसो त हरेक व्यक्ति चाहन्छ कि म स्वस्थ बनौँ, कसलाई रोग मनपर्छ र? त्यस कारणले स्वास्थ्य पहिलो आवश्यकता हो जुन मूलाधार चक्रसँग सम्बन्धित छ। को चाहन्छ कि म दुखी बनौँ? सुख उसको आवश्यकता हो, त्यस कारणले स्वाधिष्ठान चक्र दोस्रो चक्र हो। कसले चाहन्छ कि जीवन अन्धकारमा बितोस्? त्यस कारणले मणिपुर चक्र या दृष्टिको चक्र तेस्रो चक्र हो। कसले चाहन्छ कि जीवनमा घृणा जन्मियोस्, सम्बन्धमा विग्रह आओस्, व्यवधान आओस्? कसैले पनि चाहँदैन, किनभने चौथो आवश्यकता प्रेमको आवश्यकता हो। हरेक व्यक्ति चाहन्छ कि मेरो विचार बलवान बनोस्, मौलिक विचार मबाट जन्मिउन्, म आयातित विचारहरू, बाहिरबाट बोकेका विचारहरूको बलमा जीवन बाँच्न नपरोस्, आफ्नो मूल विचार जन्मियोस्। शुक्लम ब्रह्म विचार सार परमा माध्याम जगत व्यापिनी, ब्रह्म विचार मबाट पनि जन्मिउन्।
यो पाँचौं आवश्यकता हो जुनलाई विशुद्धि चक्रको आवश्यकता भनिन्छ। हरेक व्यक्ति चाहन्छ कि जीवन सङ्कल्पले भरियोस्, ध्यानले भरियोस्, यो आज्ञा चक्रको आवश्यकता हो। र हरेक व्यक्ति चाहन्छ कि जीवनको विराट शक्तिसँग मेरो पहिचान होस्, चाहे उसले ईश्वर भनोस् या नभनोस्, अरू कुनै नाम किन प्रयोग नगरोस्, सत्य किन नभनोस्, प्रकृति किन नभनोस्, प्रेम किन नभनोस्, हरेक व्यक्ति चाहन्छ कि जीवनको मूल शक्तिसँग मेरो पहिचान होस्, मेरो परिचय होस्, त्यो शक्तिसँग म एक हुन सकौँ, त्यो विराटतासँग म एक हुन सकौँ। त्यसैलाई हामी सहस्रार चक्रको रूपमा आफूभित्र पाउँछौँ। हरेक मनुष्यभित्र सहस्रार चक्र छ, त्यसकारणले कोही पनि व्यक्ति नास्तिक हुनै सक्दैन। नास्तिक त मनोरोग हो, नास्तिकता मनोरोग हो। र हरेक व्यक्ति चाहन्छ कि म एउटा फक्रिएको फलेको जीवन बाँचौँ, सुफल बनौँ, सफल मात्रै होइन। त्यसैलाई सुदर्शन चक्रको आवश्यकता मानिन्छ। सफल मात्रै भएर केही पनि हुँदैन, सुफल हुनुपर्छ जीवन, जीवनमा फल लाग्नुपर्छ र उपयुक्त प्रकारको फल लाग्नुपर्छ। योगको दृष्टिमा यी सातवटै आवश्यकताको पूर्ति बिना मनुष्यभित्र पूर्णता आउँदैन। र मभित्रको कुण्डलिनी ऊर्जा निरन्तर सक्रिय छ। जबसम्म सातवटै आवश्यकताको पूर्ति हुँदैन तबसम्म कुण्डलिनी ऊर्जाले केही न केही नयाँ कुराको सृष्टि गरिरहन्छ। व्यक्ति स्थिर हुन सक्दैन, ध्यानस्थ हुन सक्दैन, स्थित प्रज्ञ हुन सक्दैन। ऊर्जाले जबसम्म अरू केही कुरा खोजिरहेको छ तबसम्म जीवनमा सन्तुष्टि भने आउँदैन, परितोष भने आउँदैन। त्यसकारणले कुण्डलिनी ऊर्जालाई हामीले लक्ष्मी भन्यौँ र ईश्वरलाई हामीले नारायण भन्यौँ। लक्ष्मी र नारायणको मेल हुनैपर्छ। या तन्त्र विज्ञानले कुण्डलिनी ऊर्जालाई शक्ति भन्यो र ईश्वरलाई शिव भन्यो, शिव र शक्तिको मेल हुनैपर्छ। विज्ञानले यसैलाई कुण्डलिनी ऊर्जालाई एनर्जी र त्यहाँभित्र लुकेको चैतन्य शक्तिलाई इन्टेलिजेन्स भन्छ। त विज्ञानको आँखामा भन्ने हो भने एनर्जी र इन्टेलिजेन्सको मेल हुनुपर्छ। तन्त्रको भाषामा भन्ने हो भने शिव र शक्तिको मेल हुनुपर्छ। भक्तिको भाषामा भन्ने हो भने राधा र कृष्णको मेल हुनुपर्छ। कर्मको भाषा भन्ने हो भने लक्ष्मी र नारायणको मेल हुनुपर्छ। जुनसुकै भाषा प्रयोग गरौँ, चाहे विज्ञानको चाहे अध्यात्मको, विषय त एउटै हो, विषय त अलग हुनै सक्दैन। सत्य त एउटै हो, सत्य दुई हुनै सक्दैन। त हरेक विधा संसारमा जति पनि ज्ञानहरू जन्मिए ती ज्ञानको मूल प्रयोजन हो कि मभित्रको ऊर्जा र मभित्रको चैतन्य दुईटै एक ठाउँमा आउन्। त्यहाँ रासलीला जन्मिन्छ, त्यहीँ ताण्डव नृत्य जन्मिन्छ। यसैलाई रासलीला भनिन्छ, जहाँ शिव र शक्ति एक हुन्छन् मभित्र, राधा र कृष्ण जहाँ एक हुन्छन् त्यहाँ रासलीला जन्मिन्छ। मभित्रका ऊर्जाहरू, सबै ऊर्जाहरू र मेरो चैतन्य जहाँ एक हुन्छ, दिव्यता जहाँ एक हुन्छ। योगले जीवन र साधनालाई अलग रूपमा हेर्दैन। जीवन नै साधना हो, साधना नै जीवन हो। त्यसकारणले हामीले कुण्डलिनी साधना गर्नु छ या चक्र साधना गर्नु छ भने जीवनबाट अलग हटेर साधना गर्नु हुँदैन, जीवनकै अङ्ग बनाइदिनुपर्छ यिनलाई। कसरी गर्ने? एउटा बिम्बबाट यो कुरालाई म स्पष्ट पार्छु कसरी गर्ने। अबदेखि मैले के हेर्ने भने मेरा सातवटै चक्रहरू संलग्न हुन्, कुनै पनि चक्र निष्क्रिय हुन नपरोस्। मेरो काममा, मेरो प्रेममा, मेरो व्यवहारमा म जे पनि गर्छु त्यहाँ सकेसम्म बढीभन्दा बढी सकेसम्म सातवटै चक्रहरू संलग्न हुन्। अङ्ग्रेजीमा भन्ने हो भने सातवटै चक्रहरू एन्गेज्ड हुन्। एन्गेजमेन्ट या पूर्ण संलग्नता चाहिन्छ। मेरा चक्रहरू संलग्न हुने जीवनचर्या मैले रोजेँ भने मेरो जीवन नै कुण्डलिनी साधना हुन पुग्छ। र कुण्डलिनी साधना जीवन हो, जीवन नै कुण्डलिनी साधना हो। यो अलग अलग बनाउनु हुँदैन। अलग अलग बनाउने व्यक्तिको जीवनमा पाखण्ड जन्मिन्छ, द्वैत चरित्र जन्मिन्छ। हामीलाई केही कुरा अलग बनाउनु नै छैन। ईश्वर जीवन हो, जीवन ईश्वर हो, कुण्डलिनी जीवन हो, जीवन कुण्डलिनी हो। सँगै साधना गर्नु छ हामीलाई। हामीलाई तोड्नु नै छैन, जीवनलाई दुई भागमा विभक्त गर्नु नै छैन। त कसरी गर्ने? दिनभरि मैले जे गर्छु के त्यसले मलाई भौतिक रूपमा सक्रिय बनाउँछ कि बनाउँदैन हेर्ने। मानसिक रूपमा मात्रै सक्रिय हुने, बसेर चिन्तन मात्रै गर्ने काम मैले गरिरहेको छु भने मेरो मूलाधार चक्र सक्रिय हुँदैन। मेरो मूलाधार चक्र पनि सहभागी बनोस्। म हिँड्दाखेरि मेरा सातवटै चक्रहरू सँगसँगै हिँडुन्। चक्रका म माला लगाउँ, माला लगाएपछि त मेरो माला मसँग सँगै हिँड्छ नि त। अरू बाहिरका नक्कली माला लगाउनु, यो सम्प्रदाय ऊ सम्प्रदाय भनेर नक्कली माला लगाउनुको केही पनि अर्थ छैन। यदि सकिन्छ भने सातवटा चक्रको माला लगाउँ जीवनमा। र ऋषिहरूले गरेका पनि त्यही थिए, 108 दानाको माला दिन्थे। किन? सातवटा मुख्य चक्र, 101वटा उपचक्र, कुल मिलाएर 108 चक्र साधना गर है भनेर माला लगाइदिएको हो। त्यो मालाले नै मेरो र तेरोमा विभक्त गरिदियो। मेरो माला लगाउने खाले मान्छे मेरा, मेरो माला नलगाउने खाले मान्छे मेरा होइनन् भन्ने विभक्ति जन्मियो। यो चाहिँ विकृति हो। मूलमा विकृति छैन, विकृति बिस्तारै बिस्तारै जन्मिएको हो। भौतिक रूपमा सक्रिय हुने काम गरौँ। कार्यालय जान्छु, रोजै मोटरमा जान्छु भने आज हिँडेर पनि जाउँ। भौतिक रूपमा सक्रिय हौँ, मानसिक रूपमा मात्रै सक्रिय भएर पुग्दैन। र मेरो काम यस्तो होस् कि त्यसमा योगाभ्यास भइ नै राखोस्, पहिलो। दोस्रो, म जे पनि गर्छु, के गर्छुसँग अर्थ छैन, जे पनि गर्छु सुखपूर्वक गरौँ। सुखपूर्वक गर्ने बित्तिकै स्वाधिष्ठान चक्र पनि संलग्न हुन्छ। स्वाधिष्ठान चक्रले आफ्नो अंश पाउँछ, आफू सहभागी हुन पाउँछ। म दुखी भएर केही पनि गरेँ भने स्वाधिष्ठान चक्र संलग्न हुँदैन। सुखका साथ गरेँ भने म सफल पनि हुन्छु, त्यो कार्य अत्यन्तै राम्रो पनि हुन्छ, प्रभावकारी पनि हुन्छ, त्यो कामको गुणवत्ता पनि बढ्छ र सबभन्दा ठुलो कुरा मेरो स्वाधिष्ठान चक्र पनि संलग्न हुन्छ। मेरो कृत्यमा, मेरा हरेक क्रियाकलापमा मैले सुखलाई जोड दिउँ। बसिरहेको छु सुखपूर्वक बसौँ, उठिरहेको छु सुखपूर्वक उठौँ, हिँड्दैछु सुखपूर्वक हिँडौँ, भोजन गर्दा सुखको अनुभूति गर्दै भोजन गरौँ, काम गर्दैछु काम मात्रै नगरौँ, सुख पनि कमाउँदै जाउँ म, अनि मात्रै मेरो स्वाधिष्ठान चक्र संलग्न हुन्छ। दोस्रो दाना पनि बन्छ मेरो मालामा। तेस्रो हो मणिपुर चक्र। मणिपुर चक्रलाई कसरी संलग्न गर्ने? पहिलो कुरा, जीवनमा लामो दृष्टिकोण राख्ने। दीर्घकालीन दृष्टिकोणले मणिपुर चक्र सक्रिय हुन्छ, किनभने मणिपुर चक्र दृष्टिसँग सम्बन्धित छ। भगवान सूर्यनारायणको चक्र हो यो, सोलर प्लेक्सस, मणिपुर चक्र। लामो दीर्घकालीन सोचेर गर्ने र हरेक कामलाई व्यवस्थित तरिकाले गर्ने। जो व्यक्तिले कामलाई व्यवस्थित तरिकाले गर्छ, आफ्नो कामलाई चिटिक्क गरेर सम्पन्न गर्छ, त्यो व्यक्तिको मणिपुर चक्र काममा छिर्न थाल्छ। काम गर्दा गर्दै, बोल्दा बोल्दै मणिपुर चक्र पनि सक्रिय हुन थाल्छ। दीर्घकालीन सोच बनाउने, व्यवस्थित जीवन बाँच्ने, हरेक कुरालाई व्यवस्थित गर्ने, आफ्नो शरीर व्यवस्थित गर्ने, लुगा व्यवस्थित गर्ने, विचार व्यवस्थित गर्ने, बोलीलाई व्यवस्थित गर्ने, घरको मेरो घरलाई व्यवस्थित गर्ने, कार्यालयलाई व्यवस्थित गर्ने, सम्बन्धहरूलाई व्यवस्थित गर्ने। जति व्यवस्थित गर्दै जान्छु उति मणिपुर चक्र संलग्न हुँदै जान्छ। मणिपुर चक्र व्यवस्थापनको चक्र हो, म्यानेजमेन्टको चक्र हो, अर्गनाइजेसनको चक्र हो। चौथो चक्र अनहद वा हृदय चक्र। हृदय चक्रको माग के हो? हृदय चक्र भन्छ तिमी जे पनि गर्छौ प्रेमका साथ गर्यौ भने म पनि हुन्छु है तिमीसित, मसँग पनि विवाह गर नि। त्यही भएर भगवान कृष्णका आठवटी रानी भन्छौँ हामी। आठवटा रानी रे आठवटा चक्र, सात चक्र र सुदर्शन चक्र मिलाएर 8 भएको भएर भगवान कृष्णका 8 रानी भने हो हामीले। भगवान कृष्ण कुनै धेरै महिला जम्मा गर्न लाग्नुभयो भनेर भने होइन। 16,108 पनि म भित्र भएका ऊर्जाका धाराहरू हुन्, कुनै व्यक्तिको नाम होइन। यी गोप गोपिनी पनि जसले बुझ्यो उसले बुझ्यो, जो बुझेन ऊ कथा कुथुङ्गीमा अड्कियो। अनहद चक्र संलग्न हुन्छ यदि म हरेक कुरालाई प्रेमका साथ गर्छु भने, बडो प्रेमका साथ, प्रेमलाई जोडेर गर्ने। मदर टेरेसा बार बार भन्नुहुन्थ्यो, अङ्ग्रेजीमा भन्छु पहिले अनि म नेपालीमा उल्था गरौँला। There's nothing like big work. Everything is small work done with a big heart. ठुलो हृदयका साथ गरेपछि सानो काम पनि ठुलो हुन्छ। ठुलो हृदय भनेको के हो? प्रेम संलग्न गरेर जे पनि गर्छु प्रेमपूर्वक गर्ने, प्रेम जोड्ने, प्रेमको चास्नीमा डुबेर जीवनलाई पिउने, जीवनलाई खाने। त्यहाँबाट मेरो अनहद चक्र पनि सक्रिय हुन्छ, संलग्न हुन्छ। अनहद चक्रले आफ्नो भाग पाउँछ, पिण्ड पानी पाउँछ अनहद चक्रले पनि, ऊ पनि खुसी हुन्छ, संलग्न हुन्छ। पाँचौँ हो विशुद्धि चक्र। आफ्नो मौलिक विचार जन्माउने र आफ्नो विचारको आधारमा हिँड्ने। गल्ती गरे पनि मेरै विचारको आधारमा गल्ती गरौँ। हामीले त हुँदाहुँदै राजनीति पनि विदेशबाट ल्यायौँ, अध्यात्म पनि विदेशबाटै ल्याएका छौँ। हामीलाई लाग्दैन हाम्रो राजनीतिमा कुनै बल होला, अध्यात्ममा पनि बल होला भन्ने। दर्शनशास्त्र पनि हामी विदेशबाटै झिकाउँछौँ। यो विशुद्धि चक्र ध्वस्त भएको अवस्था हो समाजको। मेरो मूल विचार म जन्माउँ र मेरो मूल विचारको आधारमा म हिँडौँ। गल्ती गर्नु पनि आफ्नो विचारमा गल्ती गर्न मजा आउँछ, अरूको विचारमा सही गर्नु पनि के सही गर्नु होला त? त्यो यसै पनि उधारो सापट लिएको विचार हो, नक्कली हो, बासी विचार हो त्यो, त्यसको केही अर्थ छैन। मेरो आफ्नो विचार, आफ्नो तौर तरिकामा जीवन बाँचेँ भने, आफ्नो मूल्य, आफ्नो मान्यतामा जीवन बाँचेँ भने मेरो विशुद्धि चक्र सक्रिय हुन्छ। छैटौँ हो आज्ञा चक्र। सजगताले आज्ञा चक्रलाई सक्रिय गर्छ। कुनै पनि क्रिया गर्दा होसपूर्वक गरौँ। अब प्रेम पनि होस पनि सँगै जान सक्छन्, विचार पनि सँगै जान सक्छ। सातवटै चक्र सँगै हिँड्छ। सातवटै चक्र सँगै हिँड्यो भने बल्ल सुदर्शन चक्र जन्मिन्छ, आठौँ चक्र जन्मिन्छ, सत्यभामा जन्मिन्छन् बल्ल। अष्टनाग भन्छौँ हामी। अनन्तो वासुकी पद्म महापद्म तक्षक कुलिर कर्कट शङ्ख चाष्टौ नाग प्रकृतता। आठवटा नाग। आठवटा नाग के हो नि? यिनै आठवटा चक्रहरूलाई आठवटा नाग भनिन्छ। सजग भएर होसपूर्वक मैले आफ्ना क्रियाकलाप गर्छु भने मेरो आज्ञा चक्र संलग्न हुन्छ। र अन्तिम चक्र हो सहस्रार। म ईश्वर समर्पित कर्म गर्न सक्छु भने मेरो सहस्रार पनि संलग्न हुन्छ। सहस्रारले पनि आफ्नो भाग पाउँछ। सहस्रार अलग बस्नु पर्दैन, मेरो क्रियाकलापमा सहस्रार पनि छिर्छ, संलग्न हुन्छ। मेरो विवाहमा सहस्रार पनि जन्ती जान्छ। अब सहस्रारलाई किन छोड्ने जन्तीबाट? आज्ञालाई किन छोड्ने? विशुद्धिलाई किन छोड्ने? सबै काम प्रेमपूर्वक खुसियालीका साथ दूरदृष्टि राखेर सजगतापूर्वक गर्दा गर्दै पनि ईश्वर समर्पित भएर गर्न सकिन्छ। यी सातवटा कुरालाई हामी सँगसँगै लिएर जान सक्छौँ जीवनमा। हरेक दिन बिहान उठेर आज म जे पनि गर्छु ईश्वरको लागि गर्छु भन्ने समर्पण भाव जन्मियो भने तत्काल मेरो सहस्रार चक्र संलग्न हुन थाल्छ। किनभने सहस्रार चक्र चैतन्यको, ब्रह्मको, ईश्वरको चक्र हो, भगवानको चक्र हो, भगवान कृष्णको चक्र हो। यो हरेक कुरा जे पनि गर्दा, पढ्दैछु, विद्यार्थी हुँ, अध्ययन गर्दैछु, पुस्तक पढ्दैछु, पुस्तक मात्रै पढ्दैछु कि सुखपूर्वक पढ्दैछु? सुखपूर्वक मात्रै पढ्दैछु कि लक्ष्य बनाएर पनि पढ्दैछु? लक्ष्य बनाएर मात्रै पढ्दैछु कि प्रेम पनि गरेर पढ्दैछु? मेरो पुस्तकसँग प्रेम छ कि छैन? ज्ञानसँग प्रेम छ कि छैन? छैन भने म नक्कली विद्यार्थी हुँ। र मेरो विचार, आफ्नो मूल विचार जन्माउनको लागि पढ्दैछु कि नक्कली विचार जीवनमा लिनको लागि पढ्दैछु? म नाना थरी सिद्धान्त रटेर, सुगा जस्तो बन्ने प्रयास गर्दैछु म। सँगसँगै म सजग भएर पढ्दैछु भने आज्ञा चक्र पनि संलग्न हुन्छ र हे ईश्वर, मेरो ज्ञान तिम्रो चरणमा चढाउन मैले यो ज्ञान लिइरहेको छु भन्ने समर्पण भावका साथ, शरणागति भावका साथ मैले पढिरहेको छु, अध्ययन गरिरहेको छु भने अब के हुन्छ, मेरो यो अध्ययनमा सहस्रार चक्र पनि संलग्न हुन्छ। बिस्तारै सबै चक्रहरू सक्रिय हुन थालिहाल्छन्। सबै चक्रहरूको मेला लाग्छ, सब चक्रहरू जन्ती बन्छन्। अब मेरो विवाहमा सब चक्रहरू जन्ती बन्नुपर्छ। यो कुण्डलिनीको चैतन्यसँग विवाह हो, भगवान शिवको शक्तिसँग विवाह हो, सतीदेवीसँग विवाह हो। म यदि गृहिणी हुँ भने ठिक छ, म भोजन त पकाउँछु, तर भोजन पकाउँदा सुखको अनुभूति गर्छु कि गर्दैन, व्यवस्थित प्रकारले म पकाउँछु कि पकाउँदैन, प्रेम हाल्छु कि हाल्दैन, र आफ्नो प्रकारले भोजनको बारेमा विचार पुर्याएर म पकाउँछु कि पकाउँदैन, सजगता थप्छु कि थप्दिनँ, र ईश्वरलाई भोग लगाउने हो यो भोजन भनेर पकाउँछु कि पकाउँदैन। म यदि गृहिणी हुँ भने पनि मैले मेरा सातवटै चक्रलाई जन्ती लिएर जान सक्छु मेरो भोजनमा। सातवटै चक्रको जन्ती गयो भने अन्तमा सुदर्शन चक्र त जन्मिहाल्छ। म यदि कर्मचारी हुँ भने शरीरलाई पनि म संलग्न गर्छु कि गर्दिनँ? शरीरलाई संलग्न गरेँ मेरो काममा भने मूलाधार संलग्न भयो। सुखपूर्वक गर्छु कि दुःखपूर्वक गर्छु? बिदा भएको दिन बढी खुसी हुन्छु कि कार्यालय जानु परेको दिन बढी खुसी हुन्छु? कार्यालय जानु पर्यो भन्ठान्छु कि कार्यालय जान पाएँ भन्ठान्छु? धेरै ठुलो फरक छ पर्यो र पाएमा। जसले पर्यो भन्छ ऊ मर्यो, जसले पाएँ भन्छ उसले जीवनमा सबै कुरो पाउनेछ। त्यही कामलाई दीर्घकालीन दृष्टिकोणका साथ गर्छु कि गर्दैन? त्यही काममा प्रेम थप्छु कि थप्दिनँ? म प्रेमपूर्वक गर्छु कि गर्दिनँ? त्यही काममा विचारको क्षमता पनि थप्छु कि थप्दिनँ? अरू बढी सोचेर विचार पुऱ्याएर गर्छु कि गर्दिनँ? त्यही काम सजगतापूर्वक गर्छु कि गर्दिनँ? र मेरा हरेक कामलाई म तोदीयं वस्तु गोविन्दम तुभ्यमहं सम्प्रदये गोविन्दम परमानन्दम सर्वमेव स्यमानय भनेर म ईश्वर समर्पित गर्छु कि गर्दैन त्यही कामलाई। हरेक कृत्यलाई कुण्डलिनी जागरणको बाटो बनाउन सकिन्छ र बनाउनु पर्छ। जीवन बाँच्दा बाँच्दै कुण्डलिनी जागृत हुन्छ। जीवन बाँच्दा बाँच्दै सबै चक्रहरू सक्रिय हुन्छन्। यसको अलावा ध्यानको विधि त हामी सिक्छौँ नै। दिनको 1 घन्टा हामी ध्यानको लागि दिउँ, योग प्राणायाम ध्यानको लागि दिउँ। बाँकी रहेको 23 घन्टा यसरी बाँचौँ कि आरामसँग मेरा चक्रहरू, सातवटै चक्रहरू संलग्न हुन्, जन्ती जाउन्। ध्यान दिनुहोला, यी तपाईँका छिमेकी हुन्, परिवारका सदस्य हुन्। तपाईँको परिवारमा 7वटा सदस्य छन्, तपाईँको विवाह हुँदैछ, जन्तीमा लान नबिर्सिनुहोला। बिर्सिनुभयो कि यिनी रिसाउँछन् र चक्र रिसायो भने के हुन्छ थाहा भइहाल्यो तपाईँलाई। मूलाधार चक्र रिसायो भने जीवनभर रोगी भएर बाँच्नुपर्छ। स्वाधिष्ठान चक्र रिसायो भने जीवनभर डिप्रेसन हुन्छ, आत्महत्यासम्म गर्नुपर्ने हुन्छ, कुलत जन्मिन्छ जीवनबाट। मणिपुर चक्र रिसायो भने के हुन्छ? जीवनमा जे गरे पनि डर लाग्न थाल्छ। अनाहत चक्र रिसायो भने के हुन्छ? कहीँ पनि प्रेम हुँदैन, झगडा मात्रै हुन्छ सबै। जता फर्के पनि झगडा, जो फर्के पनि शत्रु, वर्ग शत्रु इत्यादि नालायक शब्दहरू मेरो जीवनमा जन्मिन थाल्छन्। विशुद्धि चक्र रिसायो भने के हुन्छ? म थोत्रो ज्ञानको भरमा जीवन बाँच्छु, मेरो आफ्नो ज्ञान भने केही पनि हुँदैन। आज्ञा चक्र रिसायो भने के हुन्छ? जन्ती जान्न, जन्ती गएन भने के हुन्छ? सजगता जन्मिँदैन, बेहोसपूर्वक गर्छ। अब जो मान्छे मूर्छित छ, जो मान्छेलाई एनेस्थेसियाको सुई दिया छ, त्यो मान्छेलाई 84 व्यञ्जनको के मजा आउँछ? जो मान्छे सजग छ उसले पो जीवनको आनन्द उठाउन सक्छ त। भगवान् बुद्धले जति जीवनको आनन्द उठाउनु होला, जाँड खाएर त्यो ढलमा खसेको मान्छेले त्यो आनन्द उठाउन सक्ला? त्यो त मरिहाल्यो नि बिचरा, गइहाल्यो नि। जीवनको आनन्द त होसमा छ, सजगतामा छ। जीवनको आनन्द अवेरनेसमा छ, अलर्टनेसमा छ। जीवनको आनन्द त पुरै सजग भएर बाँच्नुमा छ, त्यहाँ जीवनको आनन्द छ। र जसले ईश्वर प्राप्तिको बाटोमा काम गरेन उसलाई जे गरे पनि आनन्द आउँदैन। मृत्युले सब लुटेर लैजानेछ। संसारमा मैले पढेको लेखेकोसम्म मृत्युले लैजान्छ, ध्यान दिनु होला। मलाई सानोमा सबै कुरा मृत्युले लैजान्छ बाबु, विद्या मृत्युले लैजाँदैन भनेर सिकाइएको थियो। पछि गएर मलाई थाहा भयो यो गलत कुरा सिकाइएको रहेछ। यी बाहिरबाट पढेका किताब यी सबै लैहाल्छ नि, मेरा पिएचडी के काम लाग्छन्, मेरो चार्टर्ड एकाउन्टेन्सी डिग्री के काम लाग्छ, अन्तमा मरेर लैजान्छु म, के पनि लान्न म। यो त अविद्या हो अध्यात्मको भाषामा। विद्या क्या हो? के हो विद्या? सा विद्या या विमुक्त ए। विद्या त्यो हो जुनले मलाई मुक्ति दिन्छ, साइकोलोजिकल फ्रिडम जुनले दिन्छ। तत्कर्म यन्न बन्धाय सा विद्याय विमुक्त ए आयासाय परम कर्म विद्यान्या शिल्प नैपुणम। विष्णु पुराण। विद्या कुन हो? जुनले मलाई मुक्ति दिन्छ, त्यो पो विद्या रहेछ। अरू विद्या मैले छोड्नुपर्छ, तर भित्रबाट साधना मैले गरेको छु भने त्यसलाई मैले छोड्नु पर्दैन। साधना मसँग सँगै जान्छ। मैले पढेको लेखेको पनि जाँदैन है मसँग, विचार गर्नु। मलाई शास्त्र कण्ठाग्र छन्, केही पनि हुँदैन। मलाई भन्दा राम्रो कम्प्युटरलाई कण्ठाग्र हुन्छ, के अर्थ छ? दसौँ हजार श्लोक मलाई आउँछ, तर त्यो श्लोक मैले के गर्नु? मृत्युको बेलामा सबै श्लोक छोडेर जानुपर्छ। फेरि म जन्मेर आएँ भने फेरि नयाँबाट पढ्नुपर्छ त्यो श्लोक, फेरि फेरि मेहनत गर्नुपर्छ, जेरोबाट शून्यबाट सुरु गर्नुपर्छ। त्यो काम लाग्दैन। तर मैले गरेको साधना भने कहीँ पनि जाँदैन। जति बराबर मेरा चक्रहरू जागृत भएका छन् त्यो जीवनमा कहीँ पनि जाँदैन। मृत्युमा पनि त्यो मेरो सूक्ष्म शरीरमा समाहित भएर जान्छ। त्यसकारणले जीवनभर काम लाग्ने कुरा गरौँ, मृत्युको बेलामा नि काम लाग्ने कुरा गरौँ, सबै चक्रहरूलाई सक्रिय बनाउने प्रकारको जीवनशैली अपनाऊँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।